र आज उहाँ फर्किँदै गर्दाखेरि हाम्रो अनुहारमा खुसी छाएको छ। यो खुसी हाम्रा लागि अहिले क्षणिक हो। हामी माथि ठुलो हतकडी लगाउने कानुन हामी माथि रहिरहँदा अझै पनि हामी चर्किएर हाँस्ने, खुसी भएर सबैका माझ उपस्थित हुने स्थिति सिर्जना भएको छैन। म धेरै कुरा भन्न चाहँदिनँ। यो अभियानमा, यो कार्यक्रममा, यो आन्दोलनमा यहाँ हामी सबैजना स्वस्फूर्त रूपमा यो पत्रकार महासंघ कास्की गण्डकी प्रदेश अथवा केन्द्र केही नभनिकन आफ्नो तर्फबाट हामी सबैजना उत्तिकै जागरुक भएर लाग्यौँ। यो श्रेय सम्पूर्ण पत्रकारलाई जान्छ। उहाँले यो भोगाई, यो बिचमा उहाँले जे जे भोग्नुभयो त्यो कुरा त हामीले सुन्न बाँकी नै छ। र अब हामी चाहन्छौँ यस्ता घटना अब हाम्रो यो क्षेत्रमा फेरि पनि दोहोरिनु हुँदैन र हाम्रा आन्दोलन आज मात्रै यही स्थगित हुँदैनन्। अबका दिनमा हामीले चरणबद्ध रूपमा हाम्रा हक अधिकार स्थापितका लागि गर्ने आन्दोलनहरू अब फेरि अगाडि बढाउनुपर्छ भन्ने ध्येय राख्दै र अन्त्यमा यहाँहरू स्वस्फूर्त रूपमा यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ, यहाँहरूप्रति पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पत्रकारमाथि यस्ता खालका मुद्दा नयाँ होइनन्, यो 28औं मुद्दा हो। विद्युतीय कारोबार ऐन आइसके पछाडि पत्रकारमाथि लगाइएको 28औं मुद्दामा हामी यो ढङ्गले स्थापित हुन सक्यौँ, यो हामीले गर्व गर्नुपर्छ। धेरै पटक पत्रकार साथीहरू थुनिए, यसभन्दा अगाडि 27 27वटा मुद्दामा महासङ्घले अथवा प्रेस काउन्सिलले अथवा विभिन्न ढङ्गले कोअर्डिनेसन गरे, निकाल्यो, उहाँहरू निस्किनु भएको छ। अझ पनि मुद्दा छन्, कोही धरोटीमा हुनुहुन्छ। तर यो साधारण तारिकमा, त्यो पनि फास्ट ट्र्याकमा, कुनै पनि प्रक्रिया, सारा प्रक्रियाहरू मिचेर, मुद्दा लगाइसके पछाडि सारा प्रक्रिया, मुद्दाको प्रक्रिया हुन्थ्यो, ती सबै प्रक्रियाहरू मिचेर आज हामी यहाँ आएका छौँ र यो सिङ्गो नेपालको पत्रकारिताले चाहिँ जितको महसुस गरेको छ। यो गर्नुको पछाडि कास्कीको एकता र कास्कीका साथीहरूको सबैभन्दा ठुलो भूमिका छ। हामी एक ढिक्का भएर जुन ढङ्गले आवाज बुलन्द गऱ्यौँ र जसलाई भेट्छौँ, महासङ्घको जसलाई भेट्छौँ, अरूका संस्था जहाँ जहाँ भेट्छौँ, त्यो ढङ्गले हामीले आवाज उठाएको कारणले र हाम्रा गतिविधिले यो चाहिँ मुद्दा चाहिँ स्थापित बन्न सक्यो, राष्ट्रिय मुद्दा बन्न सक्यो, अन्तर्राष्ट्रिय मुद्दा बन्न सक्यो र यसले ठुलो लेसन दिएको छ। सिङ्गो पत्रकारिता जगतले विजयको अनुभूति गरेको छ। यो भन्दै गर्दाखेरि फेरि कतिपय सवालहरूमा के हुँदो रहेछ भने अहिले अलिकति कुरा पनि आए, महासङ्घका कुरा आएका छन्, प्रेस काउन्सिलका कुरा आएका छन्। अहिलेसम्म भएका केसहरूमध्ये अधिकांश केसहरू काहीँ न काहीँ अङ्ग नपुर्याएर, काहीँ न काहीँ प्रयोग भएर, काहीँ न काहीँ कसैले उचालेर, काहीँ न काहीँ कसैले प्रयोग भएर, काहीँ न काहीँ कसैलाई सिद्धाम भनेर लेखिएका पनि थिए। त्यस कारणले पनि देशभरि आन्दोलन उठ्न सक्यो। तर पोखराको पत्रकार, पोखराको सञ्चार माध्यम र पोखराको अर्जुन गिरीले लेखेको समाचारप्रति कुनै पनि पत्रकारले पढ्दै गर्दा, हेर्दै गर्दा पत्रकार बाहेकका मान्छेहरूले स्वाभाविक ढङ्गले चाहिँ आशंका गरे, नेगेटिभ सोच्न सोचे होलान् कि हाम्रा विरुद्धमा लाग्ने मान्छेहरू। नत्र जति पनि पत्रकारले त्यो समाचार हेरे, समाचारलाई काहीँ पनि केही देखिँदैन। त्यसपछि अर्को दिनको उनी के अरे अर्जुनले गरेको अर्को स्टोरी छ, भिडियो स्टोरी, त्यसमा पुरै ब्यालेन्स छ, दुवै सबै पक्षको पुरै भनाइ छ। त्यति सबै हुँदाहुँदै पनि हाम्रा विरुद्ध षड्यन्त्र भयो, अर्जुनका विरुद्ध षड्यन्त्र भयो, लागियो। यो लाग्ने क्रममा सबैभन्दा ठुलो मिस्टेक पत्रकार महासङ्घले अनुमति गरेको छ, नेपाल सरकारले अनुमति गरेको छ, प्रहरीले पनि अनुमति गरेको छ। सबैभन्दा ठुलो सुरुवात कहाँ भने हामीलाई नियमन गर्ने, हामीलाई अनुगमन गर्ने, हामीलाई अनुशासनमा राख्ने र हामीले मानेको संस्था प्रेस काउन्सिल। त्यही प्रेस काउन्सिलको बेइमानीबाट, यो सामान्य कुरा होइन, एउटा कर्मचारीलाई कारवाही होला, त्यो कर्मचारी निस्केला, त्यो हटेला, जागिर जाला, त्यस कारणले चाहिँ अब यो त्यो कर्मचारीले मिस्टेक गरेको हुँदैन। प्रेस काउन्सिलमा को छन्? पत्रकारै छन्। पत्रकारको हितलाई, पत्रकारलाई नियमन गर्छौँ, राम्रो गर्छौँ भनेर गएका नेताहरू हाम्रा राम्रा राम्रा मान्छेहरू छन्। तिनी मान्छेले पोखराको यसै त फेरि अब मलाई लाग्छ त्यहाँ प्रेस काउन्सिलमा बस्ने धेरै मान्छेहरूले अर्जुन गिरीलाई चिन्छन्, चिन्नुपर्छ। उहाँको इन्डिभिजुअल उसको सम्बन्ध पनि छ। ल त्यो पनि नचिन्नु नहोला। नचिन्दा नचिन्दै पोखरा जतिको ठाउँबाट कुनै एउटा सञ्चार माध्यमलाई साइबर क्राइम लगाउने उद्देश्य सहित यो दर्ता छ कि छैन भनेर माग्न गइन्छ भने, माग्न जाँदै गर्दाखेरि जाँदाको दिनमा फेरि सम्बन्धित फाटोवाला मान्छे त्यहाँ छैन, बिदामा छ। ठुला ठुला कुराहरू त आज के अरे सम्बन्धित फाटोवाला मान्छे छ भने भोलि आउँछ भने पठाउन सकिन्छ भने प्रेस काउन्सिल एक दिन पछाडि ल साइबर क्राइमै लगाउनु थियो, एक दिन पछाडि लाएर जान्थ्यो। एक दिन पछाडि त्यो पत्र दियो त फाटोवालाले हेर्थ्यो होला। अर्को कुनै फाटोवालाको मान्छे लिएर आएर स्पेलिङ TANDAN Tandon.
पढ्यो यता नेपाली फेरि लगत्तै नेपाली ताण्डवै लेखाएको छ। त्यो पनि नहेरेर स्पेलिङ चाहिँ मिस्टेक रहेछ भनेर उसै दिन त्यो सिफारिस पठाएर उसै दिन मुद्दा दर्ता गरेर, यो चाहिँ अब सामान्य उसले होइन, यो जानेर बुझेर यो ढङ्गले मलाई त के लाग्छ, मेरो मनले के भन्छ भने स्पेलिङ मिस्टेक रहेछ भनेर पठाइदिएपछि मुद्दा दर्ता भइरहेछ, मुद्दा दर्ता भएर प्रोसेसमा गइहाल्छ, सक्छ हामीलाई नि त भन्ने ढङ्गको षड्यन्त्र हुनसक्छ। त्यो छानबिन हुनुपर्छ भन्ने माग भले अब दुःख दियो, हामीले विश्वास गरेको संस्थाले दुःख दियो, त्यसपछिको प्रक्रिया सुरु गरियो, त्यसपछिका फेरि अरू भित्री खेल त्यो पत्र लिएर गइसकेपछि फेरि सिआइबीको डिआईसँग बसेर छलफल गरेँ मैले, भाइ अर्जुन पनि हुनुहुन्छ, दुई पटक त फर्काएँ हजुर मैले भन्छ रे, यो त गाली बेइज्जती तपाईँलाई चित्तै बुझेन भने गाली बेइज्जती अन्तर्गत मुद्दा लगाउनुहोस् भने दुई पटक फर्काएँ हजुर। तर के गर्ने, एकजना पत्रकारले लिएर आउनुभयो, एकजना वकिल लिएर आउनुभएको थियो, त्यो पत्रकारले उहाँ डिएस साहबको फोटो खिच्नुभयो, अनि प्रेस काउन्सिलले दर्ता छैन भनेर के अरे चिठी लेखेर दिएको छ, तपाईँले किन दर्ता गर्नु, यो साइबर क्राइम होइन भने कहाँनिर होइन भन्छ भनेर थर्काउनु भयो मलाई। थर्काएपछि मुद्दा दर्ता गर्न बाध्य भए भन्छ। त्यति हुँदा पनि अब प्रोसेसमा गएको मुद्दालाई पनि हामी यहाँबाट करायौँ, चिच्यायौँ, प्रेसर गऱ्यौँ। पत्रकार महासङ्घको महासचिव अर्जुनजीलाई त्यहाँ लाँदा लाँदै उहाँ पुग्नुभयो। यहाँनिर फेरि अलिकति हाम्रो के अरे प्रदेशको अध्यक्षज्यूले पत्रकार महासङ्घको भूमिकाको कुरा उठाउनुभयो। पत्रकार महासङ्घ साझा संस्था हो नि, नेता हेड के अरे नेता संस्था हो नि, सबै संस्थाको। त्यही संस्थाको महासचिव भएर प्रहरीसँग त्यही प्रेस काउन्सिलकै साथीहरूसँग पनि बसेर छलफल गरेर पत्रकार महासङ्घको रोबरमा छोड्ने, भोलि बिहान 10 बजे लाने र यो मुद्दा नसकिन्जेलसम्म पत्रकार महासङ्घकै रोबरमा छोड्ने ल्याप्चे सही छाप लगाएर ल्याप्चे लगाएर पत्रकार महासङ्घ जिम्मा लिएर गएको छ। हिरासतमा बस्न नपर्ने, यो मिस्टेककै कारणले भएको हो, यो पत्रकार महासङ्घकै जिम्मामा हुन्छ भनेर कागज गरेर लिएर गएको मान्छेलाई अर्को दिन पुलिसले, त्यही पुलिस छ अरू कहीँबाट होइन, त्यही पुलिसले अर्को दिन के अरे हतकडी लाएर म्याप थप्न लिएर जान्छ भनेपछि पत्रकार महासङ्घ फेरि पुलिस कहाँ बिग्रियो, त्यही गरेर अगाडि बसेर त त्यो हामी छाडिदिनु पर्यो भन्न थाल्ने आन्दोलनको विकल्प थियो नि। देशभरि आन्दोलन घोषणा भयो भने त्यसपछि देशैभरका सबै जिल्लाहरूमा सबै शाखाहरूमा आन्दोलन भएपछि न कुन दबाब भयो। यहाँ पत्रकार महासङ्घले के गरेर त्यही अर्जुन कहाँ गएर वरिपरि बसेर तपाईँलाई यस्तो भयो भन्ने, के गर्ने, फोटो खिच्नु दिएन भन्ने, पायो भने सेल्फी हान्ने, अनि फोटो खिचेर चाहिँ पत्रकार महासङ्घले गरे आन्दोलन हुन्थ्यो र गऱ्यो नि देशभरि। हामीले कहाँ गऱ्यो भने देशभरि कुनै शाखा बाँकी छैन। कास्कीको एकजना पत्रकारलाई साइबर क्राइम अन्तर्गत मुद्दा लगायो भने देशैभरि आन्दोलन भयो, सबै ठाउँ ज्ञापन पत्र बुझाएका छन्, सबै तरङ्गित। यो चाहिँ पत्रकार महासङ्घको आह्वानै भएको, त्यस कारणले यो मुद्दा यसरी इस्टाब्लिस हो। अर्को पत्रकार महासङ्घ अब त्यहाँ के अरे महान्यायधिवक्ता कहाँ कुरा पुर्याइयो, गृहमन्त्री कहाँ कुरा भयो, गृहमन्त्रीले सिधै उसलाई भने जो हत्केडी लगाएको हत्केडी लगाएर गाली गरे, किन यसो भयो? पुलिस त हुन्छ नि त्यहाँ खेल। अब अर्जुनलाई थाहा छ, एकजना त्यहाँको इन्सपेक्टर अधिकृत नहुन्, त्यो एकजनाको इन्ट्रेस्टमा के के हुन्छ भन्ने कुरा, त्यसले गरेको व्यवहार, उसले गरेको कुराकानी धेरै सुनिएको छ, को कोसँग कुरा गर्छ, के के गर्छ। यसमा चाहिँ अब यो उसलाई हामीले यो के अरे साइबर क्राइम लगाउँदा त सानोतिनो के अरे आँटले सोच लगाइएको होइन। ती मान्छे अब उसलाई एकचोटि लगाएर मात्रै छोडेपछि पत्रकारले यति निकाल्यो भन्दैमा मात्रै पनि पछि त हट्दैन नि त, आफ्नो प्रयास त गर्छन् नि। प्रयास गर्दै गर्दा हामीले अब त्यहाँ गएर सिआइबीसँग गिरिरहने होइन, नेपाल सरकारको जिम्मेवार निकायले चाहिँ के अरे मुद्दा लगाएको छ, ठिकै छ, अर्जुनले दुःख पाएको थुनियो, हस्पिटल भर्ना भएको छ, अरू 3 दिन 4 दिन 5 दिन बसोस् केही छैन, तर यो मुद्दा इस्टाब्लिस गर्ने हो, यो विद्युतीय कारोबार ऐनको यो दफा चाहिँ नहटाइकन ब्याक हुने होइन भन्ने निष्कर्षमा पत्रकार महासङ्घ पुगेको हो। त्यस कारण हिजो हामी ज्ञापन पत्र लिएर उसमा सञ्चार मन्त्री कहाँ गयो, केन्द्रीय कार्य समिति बैठक लगत्तै उसले ज्ञापन पत्र बुझाएपछि आन्दोलनका कार्यक्रम घोषणा गर्ने भन्ने तयारी जस्तो गएका थियौँ। यो बारेमा चाहिँ सञ्चार मन्त्री पनि पुरै विज्ञ हुनुहुँदो रहेछ। यहाँ हामीले गरेकै केही होइन, काउन्सिलले गर्दा मरेकालाई, तर पनि उहाँलाई दुःख नदिने सबै निर्देशन दिएको छ। आजै छुट्नुहुन्छ उहाँले पनि भन्नुभएको थियो, अस्ति पनि भन्नुभएको थियो, हिजो त्यही अनुसारको भयो। र हिजो सञ्चार मन्त्रीसँग यो प्रेस यो विद्युतीय कारोबार ऐनको दफा 47 48 कि हट्न पर्यो, होइन भने यो प्रेसको सञ्चार माध्यमको हकमा चाहिँ लागू हुने छैन भन्ने लेख्न पर्यो भन्ने माग लिएर गएका थियौँ हामी। तर सञ्चार मन्त्रीले यो होइन, यो तपाईँ यो मात्रै हो, मैले त यो चाहिँ सबै यो विद्युतीय कारोबार ऐनै हटाइदिने गरी अर्को ऐन ड्राफ्ट गरिरहेको छु। अर्को ऐनमा चाहिँ पत्रकारलाई कहीँ पनि नछोइने गरी ड्राफ्ट बन्दैछ। त्यो ड्राफ्ट बनेपछि एकचोटि बसेर पनि हेरौँला, सल्लाह गरौँला। हामी कति पनि के अरे प्रेसमा नियन्त्रण गर्ने तर्फको होइन, छैनौँ। यसलाई दुरुपयोग गरे होइन, हामीले अनुभूति भयो यो बिचमा चाहिँ यत्रो समयसम्म विभिन्न निकाय, आफ्नै निकायबाट, राज्यको निकायबाट दुरुपयोग हुँदो रहेछ। प्रेस काउन्सिल जस्तो ठाउँबाट मिस्टेकले यो खालको हुँदो रहेछ भनेपछि यसलाई यहाँ कति पनि नराख्ने गरी हामी चाहिँ अर्को विधेयक ल्याउँछौँ भनेपछि अब हामीले आन्दोलन गर्नु जरुरी छैन कि भने। तर पनि फेरि उहाँले के भनेको छ, हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ भने त्यो विधेयक बन्ने बेलामा चाहिँ हामीसँग सहकार्य गरेर मात्र गर्नुपर्छ, भएन भने हाम्रो आन्दोलन चाहिँ फिर्ता भएको होइन, अहिले स्थगित छ। तपाईँको आश्वासनपछि अर्को विधेयक बन्दै गर्छ भने हाम्रो आन्दोलन स्थगित छ भनेर आएका छौँ र अहिले स्थगितै हो।
हामीले के ठानिराखेका थियौँ भने त्यो हत्कडी अर्जुन गिरीमाथि लगाइएको होइन, त्यो हत्कडी सिङ्गो रूपमा सिङ्गो पत्रकारमाथि लगाइएको हत्कडीको रूपमा हामीले हेऱ्यौँ र कास्की शाखा त्यस अर्थमा चुप लागेर बस्न सकेन। हामीले केन्द्रले पर्ख र हेरको रणनीति लिँदा लिँदै पनि कास्कीका पत्रकार साथी, हाम्रो साधारण सदस्य साथी आज लेखेकै कारणले गर्दा हत्कडी लगाइनुपर्ने अवस्थामा पुगेका कारणले गर्दा हामी चुप लाग्नु हुँदैन भनेर जे जे गर्न सकिन्थ्यो त्यही त्यही गर्यौँ, जस जसलाई भन्न सकिन्थ्यो उहाँ उहाँलाई भन्यौँ र यस अर्थमा हामी त्यो आन्दोलनको मैदानमा निरन्तर जुटिरह्यौँ र त्यही भएर केन्द्र अन्ततः बाध्य भयो, ध्यानाकर्षण भयो र यो परिस्थिति निर्माण भएको छ। आज अर्जुन गिरीकै कारणले गर्दाखेरि अहिले सूचना तथा सञ्चार मन्त्री हाम्रा विभागीय मन्त्रीज्यूले यो हामीले 47 र 48 दफा चाहिँ खारेज गर्नुपर्छ भनेर नारा लगाइरहँदा र नेपाल पत्रकार महासङ्घको केन्द्रीय समिति, केन्द्रीय नेतृत्व त्यसका लागि ज्ञापन पत्र लिएर जाँदाखेरि हाम्रो सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूले त्यो दफा मात्रै होइन, यो ऐनकै हामी विस्थापनको प्रक्रियामा छौँ र अनलाइन मिडियालाई पनि हामी अर्कै ऐन मार्फत, कानुन मार्फत समेट्ने प्रयास गरिरहेका छौँ भन्नुभएको छ। हामी के तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने सञ्चार मन्त्रीज्यूको प्रतिबद्धताले मात्रै केही हुनेवाला छैन। त्यो अर्को नबनेसम्म फेरि अर्को एउटा पात्र, अर्को एउटा पत्रकार यो नियतिमा पर्न सक्छ। त्यसैले केन्द्रले स्थगित गरे पनि पत्रकार महासङ्घ कास्की शाखा आन्दोलित छ। मैले यहाँलाई आग्रह गरेँ, हामी अहिले पनि आन्दोलनमै छौँ र यो सम्मान कार्यक्रम पनि आन्दोलनको एउटा नयाँ अध्याय हो। तर त्यो आन्दोलन सृजनशील ढङ्गले गर्नुपर्छ, त्यो आन्दोलन जिम्मेवार ढङ्गले गर्नुपर्छ र त्यो आन्दोलन तर्कपूर्ण र अर्थपूर्ण, दबावपूर्ण ढङ्गले गर्नुपर्छ भन्नेमा कास्की शाखा सचेत छ।